तपाईँले जित्नुभयो है, कमिटीलाई के सुझावहरू या तपाईँहरूको पक्षबाट के भन्नु चाहनुहुन्छ अलिकति?
अनि सुझाव त अब एकदम ग्रान्ड गरिदिनु भयो यसमा होइन, अलिकति लेट थियो तर एकदम हामीले एक्सेप्ट गर्ने कुरा हो, किनभने वेदर कारण, किनभने तपाईँको मनसुन थियो अस्ति पञ्चायत भोट यताउता, त्यो कुरा अस्ति हामी फर्स्टमै भएको कुरा हो, त्यसमा हामीले माइन्ड गर्ने त्यस्तो छैन। तर आज फाइनलको जुन अर्गनाइजिङ थियो एकदम वेल, एकदम दामी, हामी सम्पूर्ण लिङ्के बोइसहरू सबै खुसी छौँ। साथै अब ट्रफी हामीले जित्यो आज, त्यसमा त अझै धेरै खुसी, त्यही भन्न चाहन्छु।
हुन्छ, तपाईँको शुभ नाम?
मेरो शुभ नाम टासी छिरिङ भुटिया।
हुन्छ।
उपस्थित हुनुभएका मुख्य अतिथि साथै सम्पूर्ण दुवै टिमका खेलाडीहरूलाई जित्ने दल अनि हार्ने दललाई नै शुभकामना अनि बधाई दिँदै यो पालि लेट तेन्जिङ नामग्याल आर्चरी टुर्नामेन्टको अन्तिम फाइनल खेलमा विजयी हुने लिङ्गे टिम सिक्किमलाई बधाई कमिटीको तर्फबाट। अनि यो टुर्नामेन्ट खेलाउनुमा कमिटीको दोष छैन, प्रकृतिको नियमलाई सबैले नै जानेको बुझेको, बर्सातको कारणले गर्दाखेरि अनि यहाँ बङ्गालमा पञ्चायत चुनावले गर्दाखेरि यो खेललाई ढिलो हुन गएकोमा कमिटी क्षमाको प्रतीक्षा साट्छौँ। र म धेरै कुरा भन्न केही पनि छैन। यस्तै प्रकारले फेरि पनि 2024मा लेट क्राउन प्रिन्स आर्चरी tournament भव्य रूपमा खेलाउने यो कमिटीले गतबद्ध छन्। र आज म सर्वप्रथम धन्यवाद दिन चाहन्छु एउटा प्लेयर्स हाम्रो नहङ भाइले हामीलाई आर्थिक अवस्थामा धेरै सघाएर यो क्राउन प्रिन्स खेलाउनुमा यो कमिटी सफलता भएकोमा नहङ भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द राख्छु। धन्यवाद।
तेन्जिङ नामग्याल कप टुर्नामेन्ट 2023 को फाइनल खेलको उपलक्ष्यमा उपस्थित हुनुभएका हाम्रा ब्लक 4 का चेयरम्यान पुष्प सुब्बाज्यू, साथसाथै सुखमित लेप्चाज्यू, भाइस चेयरम्यान ब्लक 4, सम्झना थिङ समिति मेम्बर, साथै पेदोङ पञ्चायतका मेम्बर परिरत्न सुब्बाज्यू, साथै जति पनि उपस्थित हुनुभएका छ यहाँ कमिटी मेम्बर्स, लिङ्के टिम अनि पेदोङ पापा 7 का टिम। म आफै दुईटा रोल निभाउनु परिरहेछ आज, एउटा खेलाडी भएर अर्को कमिटी मेम्बर भएर पनि। यो प्रिन्स कप भन्ने टुर्नामेन्ट हाम्रो 3 जेनेरेसन अगाडिदेखि चलेर आएको छ, 1980 सालदेखि। अनि यसलाई हामीले यथावत राख्नुमा धेरै पुरानो जेनेरेसन र अहिलेको जेनेरेसनको प्रयासले आज यहाँसम्म आइपुग्यौँ। अघि तपाईँहरूलाई विदित हाम्रो एङ्करले भन्नुभएको थियो कि यो टुर्नामेन्टलाई हामीले किन कन्क्लुड गर्न सकेन, फर्स्टमा कोड अफ कन्डक्ट, सेकेन्डमा मनसुनले गर्दा, त्यसको लागि अन्यथा नलिदिनु भन्ने निवेदन गर्न चाहन्छु। साथै सम्पूर्ण अर्गनाइजिङ कमिटी, सुरेश दाजु, हाम्रो डल्लु भाइ अनि स्पेसली एडविन सुब्बा, पेम्टिली भुटियाकोज्यू, अर्गनाइजिङ कमिटीका युथहरूलाई धेरै धन्यवाद दिँदै यो टुर्नामेन्टलाई सक्सेसफुल्ली बनाइदिनु भएकोमा सारा टिम पार्टिसिपेटिङ मेम्बर्स, साथै अर्गनाइजिङ कमिटी अनि हाम्रो सिनियर मेम्बर्स स्पेसली चङ भुटियाज्यूलाई, जसले हामीलाई हमेसा यो टुर्नामेन्टमा गाइड गरिरहनु भएको छ, धन्यवाद टक्राउँदै आउने साल पनि हामी यो टुर्नामेन्टलाई सक्सेसफुल बनाउँछु भन्दै यो एङ्कर म सरलाई ह्यान्डओभर गर्दै फाइनल ट्रफीको तपाईँहरूलाई वितरणमा लाग्नेछौँ। धन्यवाद।
लिङ्के सिक्किमका दलले 60 अङ्क लिएर यो 2023 को tournament late crown prince Tenzing Namgyal कपका विजेता हुनुभएको छ। बधाईसँग दल नायक क्याप्टनलाई हामी अघि निम्त्याउँछौँ अनि आजका हाम्रा मुख्य अतिथि सुश्री पुष्प सुब्बाज्यू, अनरेबल चेयरपर्सन पेदोङ पञ्चायत समितिको बाहुलीबाट यो टोकन साथै स्मृति चिन्हको रूपमा हामी लिङ्के टिमका सम्पूर्ण दल मेम्बर्सहरूलाई, सदस्यहरूलाई यो प्रदान गरिरहेछौँ। र यो दल नायकद्वारा सँग क्यास प्राइज पनि हामी उहाँहरूलाई प्रदान गर्नेछौँ। Crown prince late Tenzing Namgyal cup 2023 का विजेता लिङ्के सिक्किमलाई यो विजयी ट्रफी हाम्रो आजको मुख्य अतिथि महोदयको बाहुलीबाट प्रदान गरिरहेछ।